नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान अनुकूल नै नागरिकता विधेयक ल्याएकोले आशंका नगर्न सांसदहरूलाई गृहमन्त्रीको आग्रह। नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गरिने जिकिर। वर्तमान निर्वाचन प्रणालीले गणतन्त्र नै खतरामा पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। निर्वाचन प्रणालीकै कारण जनताले गणतन्त्रको अनुभूति गर्न नपाएको जिकिर। र मौद्रिक नीतिपछि निरन्तर बढ्दै नेपाली शेयर बजार, दुई दिनमै बढ्यो नेप्से सूचक 115 अङ्कले, कारोबार रकममा पनि उल्लेख्य वृद्धि। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकाले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको पनि बताउनुभयो। उहाँले कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधन ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचन प्रणालीले गणतन्त्र नै खतरामा पर्ने बताउनु भएको छ। स्वर्गीय नेता नरबहादुर कर्मचारीको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले खर्चिलो चुनावले समस्यामा पार्ने बताउनु भएको हो। गाउँपालिकामा 10 करोड खर्च गरेर चुनाव जितियो भन्ने सुनिएको भन्दै प्रचण्डले यही प्रणालीमा संघको चुनाव जित्न अर्बौं रकम चाहिने स्थिति आएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिंगो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाजरूपी संकेतको रूप देखा परेको बताउनुभयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटफुट संकेत देखा परे पनि साइरन रूपी यी संकेतको भाषा बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले पर्याप्त फलफूल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोडको खाद्यवस्तु आयात हुनु दुःखद भएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। मौद्रिक नीति सार्वजनिक भएपछिको दुई दिनमा शेयर बजार निरन्तर उकालो लागेको छ। आज र हिजो गरी दुई दिनमा शेयर बजार 115.5 अङ्कले वृद्धि भएको छ। आइतबार 61.05 अङ्कले बढेको बजार आज 54.45 अङ्कले बढेर 2132.69 बिन्दुमा पुगेर रोकिएको हो। कारोबार रकम समेत आइतबारको तुलनामा उल्लेख्य बढेको छ। आज कुल 214 कम्पनीको 64,231 वटा कारोबारबाट 99,44,048 किता सेयर किनबेच भएको छ। भारतको नयाँ राष्ट्रपतिमा निर्वाचित द्रौपदी मुर्मुले आज पद तथा गोपनीयताको शपथ लिएकी छन्। मुर्मुले आज बिहान एक विशेष समारोहका बीच पद तथा गोपनीयताको शपथ लिएकी हुन्। मुर्मुलाई राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीश एनबी रमणले गराएका थिए। भारतको 15औं राष्ट्रपतिमा निर्वाचित 64 वर्षीय मुर्मु भारतको पहिलो आदिवासी महिला राष्ट्रपति बनेकी हुन्। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।